ल, आज एउटा एकदमै चाखलाग्दो कानूनी प्रश्नमा डुबौं। मानौ सरकारले कुनै सार्वजनिक कामको लागि जग्गा लियो, तर पछि त्यो कामै बन्द भयो भने के हुन्छ? के त्यो जग्गा पहिलेकै मालिकले फिर्ता पाउँछ? आज हामी सर्वोच्च अदालतको यस्तै एउटा ऐतिहासिक फैसलालाई केलाउँदैछौँ जसले यो प्रश्नको जवाफ दिन्छ। खास गरी बहस प्रस्तुतिको तयारी गरिरहेकाहरूको लागि यो विश्लेषण आफ्नो तर्क कसरी बनाउने भन्ने बारे एउटा राम्रो मार्गदर्शक बन्न सक्छ।
ल, यो मुद्दालाई हामी कसरी केलाउँछौँ त भन्दा ठ्याक्कै एक बहसकर्ताको दृष्टिकोणबाटै हेर्नेछौँ। हामी जग्गाको कथाबाट सुरु गर्छौँ, त्यसपछि मुद्दाको तथ्य, दुवै पक्षका तर्कहरू अनि सर्वोच्चको फैसला के आयो र अन्त्यमा एक अधिवक्ताले यसबाट के सिक्न सक्छ भन्ने कुरामा केन्द्रित हुनेछौँ।
अब सुरु गरौँ पहिलो खण्डबाट, जग्गाको लामो यात्रा। यो मुद्दाको कथा एउटा जग्गाको टुक्राबाट सुरु हुन्छ, तर यसले सम्पत्तिको अधिकार र सरकारको दायित्वबारे एकदमै गहिरो कानूनी प्रश्नहरू खडा गर्छ।
हो, यो मुद्दाको केन्द्रमा रहेको मुख्य प्रश्न यही हो। गजेन्द्रमणी प्रधान विरुद्ध नेपाल सरकारको यो दशकौं लामो विवादले यही प्रश्नको कानूनी व्याख्या खोजेको छ। हेर्नुहोस् न, एकातिर व्यक्तिको सम्पत्तिको अधिकार छ, अर्कोतिर सार्वजनिक हितको लागि सरकारले लिएको जग्गाको भविष्य। द्वन्द्व यहीँनिर छ।
दोस्रो खण्ड, ट्रली बसदेखि कोषसम्म। कुनै पनि कानूनी बहसको जग भनेकै तथ्य हो। त्यसो भए अब लागौं यो विवादको घटनाक्रमलाई सिलसिलेवार रूपमा हेरौं, जसले दुवै पक्षको तर्कलाई आकार दियो।
यो समय रेखालाई अलि ध्यान दिएर हेरौँ है। 2042 सालमा काठमाडौँमा ट्रली बस सेवा चलाउन भनेर जग्गा लियो। त्यसको 14 वर्षपछि 2056 सालमा ट्रली बस सेवाले नागरिक लगानी कोषबाट ऋण लियो। फेरि त्यसको 5 वर्षपछि 2061 सालमा सरकारले त्यही ऋण तिर्न अधिग्रहण गरिएको जग्गा कोषलाई दिने निर्णय गर्यो। तर जग्गा धानीले आफ्नो जग्गा फिर्ता पाउन निवेदन दिन 2069 सालसम्म कुर्नुभयो, जुन जग्गा अधिग्रहण भएको लगभग 27 वर्षपछिको कुरा हो। हो, यो लामो समयको ग्याप नै पछि गएर अदालतको फैसलामा एउटा निर्णायक फ्याक्टर बन्यो।
तेस्रो खण्ड, निवेदकको जिकिर। अब निवेदक अर्थात् गजेन्द्रमणी प्रधानको पक्षबाट बहस कस्तो थियो त्यो हेरौं। उहाँको सम्पूर्ण दावी एउटै मात्र कानूनी प्रावधानमा अडिएको थियो। भनौँ न, त्यही नै उहाँको तर्कको मुख्य हतियार थियो।
निवेदकको तर्कको मूल जड नै यही जग्गा प्राप्ति ऐन 2034को दफा 34 थियो। उहाँको जिकिर अनुसार यो दफाले एकदमै स्पष्टसँग भन्छ, जुन कामको लागि जग्गा लियो त्यो काम भएन वा त्यो कामलाई जग्गा आवश्यक परेन भने जग्गा सक्कली धनीलाई नै फिर्ता दिनुपर्छ। उहाँको लागि त यो प्रावधान एकदमै सिधा र अकाट्य थियो।
त्यसैले निवेदकको तर्कको सार एकदमै सरल थियो। जग्गा लिइएको थियो ट्रली बसको लागि मात्र। अहिले ट्रली बस बन्द भइसक्यो, मतलब अधिग्रहणको उद्देश्य नै समाप्त भयो। अब कानूनअनुसार जग्गा स्वतः फिर्ता हुनुपर्छ र यो फिर्ता गराउन सरकारको नाममा परमादेश अर्थात् कुनै काम गर्न दिनका लागि अदालतले जारी गर्ने आदेश जारी हुनुपर्छ। हेर्दा त एकदमै तार्किक र सिधा कुरा देखिन्छ, होइन त?
चौथो खण्ड, सरकार पक्षको प्रतिवाद। तर अर्कोतिर सरकार र नागरिक लगानी कोषले निवेदकको तर्कलाई ठाडै चुनौती दियो। उनीहरूले त्यही दफा 34को एउटा फरक तर उत्तिकै शक्तिशाली व्याख्या प्रस्तुत गरे।
र यहाँनिर नै हो यो मुद्दाको सबैभन्दा ठूलो कानूनी लडाईँ। एकातिर निवेदक भन्दै हुनुहुन्थ्यो, उद्देश्य सकिएपछि जग्गा फिर्ता पाउनुपर्छ, यो अधिकार सधैँ रहन्छ। अर्कोतिर सरकारको तर्क थियो, होइन, जग्गा एकपटक उद्देश्यमा प्रयोग भइसकेपछि सरकारको दायित्व पूरा भयो, अब त्यो अधिकार समाप्त हुन्छ। यही दुई व्याख्याको टकराव नै मुद्दाको केन्द्र थियो। सरकार पक्षले आफ्नो तर्कलाई बलियो बनाउन एउटा निकै महत्त्वपूर्ण नजिर अर्थात् पहिलेको फैसला अगाडि सार्यो। उनीहरूको भनाइ थियो, अदालतले पहिले नै यस्तै मुद्दामा भनिसकेको छ कि एकपटक अधिग्रहणको उद्देश्य पूरा भइसकेपछि सरकारको दायित्व समाप्त हुन्छ। जग्गा दशकौंसम्म ट्रली बसका लागि प्रयोग भयो, यसको मतलब अधिग्रहणको उद्देश्य पूरा भइसकेको छ। अब त्यो सेवा बन्द हुँदैमा जग्गा फिर्ता गर्नुपर्छ भन्ने ऐनको मनसाय हुन सक्दैन।
पाँचौं खण्ड, सर्वोच्च अदालतको फैसला। अब दुवै पक्षबाट यति बलिया तर्कहरू आएपछि पालो आयो सर्वोच्च अदालतको। अदालतले यो जटिल विवादलाई सुल्झाउन दुईवटा आधारभूत प्रश्नमा केन्द्रित हुनुपर्ने देखियो।
अदालतको अगाडि अब दुईवटा मुख्य प्रश्नहरू थिए। पहिलो, के ट्रली बस बन्द भइसकेको अवस्थामा निवेदकले जग्गा फिर्ता पाउने हक साँच्चै राख्छन् त? र दोस्रो, यदि हक राख्छन् भने के सरकारको नाममा परमादेश जारी गर्नुपर्ने हो? सम्पूर्ण फैसला यिनै दुई प्रश्नको उत्तरमा टिकेको थियो।
र फैसलाको मुटु नै यही व्याख्या बन्यो। अदालतले भन्यो, दफा 34को मनसाय भनेको जग्गा कहिले पनि प्रयोग नभएको अवस्थामा फिर्ता गर्ने हो, एकपटक प्रयोग भइसकेपछि अनन्तकालसम्म त्यही उद्देश्यमा रहिरहनुपर्छ भन्ने होइन। यसको मतलब के हो भने उद्देश्य एकपटक पूरा भएपछि सरकारको दायित्व पनि पूरा हुन्छ, चाहे त्यो प्रयोगपछि गएर बन्द नै किन नहोस्।
तसर्थ अदालतको अन्तिम निर्णय निवेदकको दावीको स्पष्ट अस्वीकृति थियो। जग्गा हस्तान्तरणलाई वैध मानियो र निवेदकले जग्गा फिर्ता पाउने अधिकार अब बाँकी नरहेको भन्दै रिट निवेदन खारेज भयो।
छैटौं खण्ड, अधिवक्ताका लागि सिकाई। ल, मुद्दाको हार जित त भयो, तर एक कानून व्यवसायी वा बहसको तयारी गरिरहेको विद्यार्थीले यो फैसलाबाट के सिक्न सक्छ त? यो पक्ष एकदमै महत्त्वपूर्ण छ।
यो मुद्दाले एउटा अब्बल बहसको संरचना कस्तो हुनुपर्छ भन्ने कुराको एकदमै राम्रो खाका दिन्छ। पहिलो, तथ्य स्थापना गर्ने, जस्तै हामीले समयरेखा हेऱ्यौँ। दोस्रो, मुख्य कानून कुन हो त्यो पहिचान गर्ने, जुन यहाँ दफा 34 थियो। तेस्रो, त्यो कानूनको आफ्नो पक्षमा तार्किक व्याख्या गर्ने। चौथो, आफ्नो तर्कलाई बलियो बनाउन नजिरको प्रयोग गर्ने, जस्तो सरकार पक्षले गर्यो। र अन्त्यमा आफ्नो माग दाबी के हो त्यो स्पष्ट पार्ने। यो खाका जुनसुकै मुद्दामा पनि लागू गर्न सकिन्छ।
र अन्त्यमा एउटा प्रश्नमा विचार गरौँ न, कुन परिस्थितिमा यो मुद्दाको नतिजा फरक हुन सक्थ्यो होला? सोच्नुहोस् त, यदि त्यो जग्गा एक दिन पनि ट्रली बसका लागि प्रयोग नभएको भए के हुन्थ्यो? वा सरकारले कुनै निजी व्यापारिक प्रयोजनमा लगाएको भए? यस्ता प्रश्नहरूको उत्तर खोज्नु नै एक सफल अधिवक्ता बन्ने पहिलो खुड्किलो हो। यो महत्त्वपूर्ण मुद्दाको हाम्रो विश्लेषण यही समाप्त हुन्छ।